नमस्कार। प्रभावकारी सिकाइको लागि सम्पूर्ण विद्यार्थीहरूले जान्नै पर्ने 5वटा स्टेप छ। स्कुलदेखि कलेजसम्म, विश्वविद्यालयसम्म सबैतिरका विद्यार्थीहरूले प्रभावकारी पढाइको लागि, प्रभावकारी सिकाइको लागि बुझ्नुपर्ने 5वटा स्टेप छ। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यसबारेमा विचार विमर्श गर्न गइरहेका छौँ र यो भिडियोलाई पनि सबै विद्यार्थीहरूलाई पुग्ने गरी सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। तब आजको विषयवस्तुमा हामी अगाडि बढौँ। एक कार्यक्रममा एक विद्यार्थीले मलाई जिज्ञासा राख्नुभयो कि प्रभावकारी सिकाइ कसरी सम्भव छ, कसरी नबिर्सिने गरी, परीक्षामा राम्ररी लेख्न सक्ने गरी, अङ्क राम्रो ल्याउने गरी पढ्न सकिन्छ होला भनेर सोध्नुभयो। त त्यसलाई हामीले भन्दै आएको, गर्दै आएको 5वटा स्टेप छ, त्यसबारेमा म यहाँहरूलाई जानकारी गराउँछु र मैले पनि मेरो आफ्नो अध्ययनकालमा यसलाई खुब राम्रोसँग प्रयोग गरेँ र यसले मलाई निकै फाइदा दियो। त यदि हामी प्रभावकारी सिकाइ चाहन्छौँ, कलेज स्कुल पढ्ने विद्यार्थीहरूको लागि मात्र नभएर पढ्ने लेख्ने जोकैको लागि पनि काम लाग्छ। त पहिलो नम्बरमा, एक नम्बरमा क्लास लिने, टेकिङ क्लास। विद्यार्थीहरूले सबभन्दा पहिला अनलाइन होस् या अफलाइन होस् क्लास लिने भनेको टिचरले पढाएको सुन्ने, के पढाउनु भएको हो, कसरी पढाउँदै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ, राम्ररी सुन्ने। एक नम्बरमा पहिला टिचरलाई राम्ररी सुन्ने, क्लास राम्ररी लिने, नम्बर 1। अब क्लास लिइसकेर बेलुका घरमा आइसकेपछि टिचरले पढाएको कुरालाई स्मरण गर्दै त्यो टेक्स्ट बुकलाई अथवा बुकलाई पढ्ने, त्यो जे पढाउनु भएको हो, जे विषयमा पढाउनु भएको त्यो विषयमा घरमा आएर त्यस सम्बन्धीको टेक्स्टलाई राम्रोसँग उल्टै पल्टै पढ्ने, 2 नम्बरमा राम्रोसँग पढ्ने। अब यसरी पढिसकेपछि 3 नम्बरमा नोट बनाउने कुरा आउँछ। नोट बनाउनु पर्यो, त्यसको मुख्य मुख्य पोइन्टलाई टिपेर। नोट भनेको यति यति लामो लामो क्वेसनको एन्सर होइन, त्यो पाठमा सम्झिनुपर्ने किवर्ड्सहरू, मुख्य मुख्य बुँदाहरू, सूत्रहरू, जे जे छ मुख्य मुख्य कुराहरू जसलाई सम्झेपछि सबै पाठहरू याद हुन्छ, त त्यो कुरालाई राम्रोसँग नोट डाउन गर्ने, कपीमा मजाले ह्यान्डराइटिङ शुद्ध बनाएर सफा बनाएर नोट डाउन गर्ने। त्यस पछाडि नोट डाउन गरिसकेपछि रिभिजन गर्ने, रिभिजन मजाले गर्नु पर्यो। चौथो नम्बरमा रिभिजन। अब एकपटक क्लास लियो, घरमा आएर पढ्यो, नोट बनायो, यतिले मात्रै पुग्दैन, अब रिभिजन गर्नुपर्छ, टप टु डाउन रिभिजन गर्नुपर्छ। आज पढाएर थन्काउने होइन। धेरै विद्यार्थीहरूले चाहिँ के गर्नुहुन्छ भने एकपटक पढ्यो अनि पढिसकेपछि थन्कायो, अनि ती कहिलेकाहीँ सोध्नुहुन्छ यो लेसन सकियो भनेर भन्दाखेरि विद्यार्थीले सक्यो सर, सक्यो म्याम भन्नुहुन्छ। कहाँ सकिनु, विद्यार्थीको लागि त सुरु पो भयो त, कहाँबाट सकिने? उसले त त्यसबाट क्वेसन सोधिन्छ, उसलाई क्वेसन सोधिन्छ परीक्षामा, त्यो त लेख्नु पर्यो। त्यस कारणले विद्यार्थीले कहिले पनि सक्यो नभन्ने, सुरु भयो भन्नुपर्छ। त्यसको लागि रिभिजन गर्नुपर्छ। Revision is very important. एकपटक सुनेको कुरा त जसले पनि बिर्सिन्छ, एकपटक लेखेको कुरा त जसले पनि बिर्सिन्छ। त्यसलाई त रिभिजन गर्नु पर्यो, उल्टै पल्टै रिभिजन गरिरहनु पर्यो, पटक पटक रिभिजन गर्नु पर्यो। परीक्षाको बेलामा मात्रै होइन कि सुरुदेखि नै रिभिजन गर्दै लाने। चौथो नम्बरमा अब रिभिजन गरिसकेपछि सेल्फ इभ्यालुएसन गर्ने। सेल्फ इभ्यालुएसनको लागि एउटा टेस्ट लिने, क्वेसनहरू तयार पारेर अथवा त्यसको स्मरण गरेर समरी लेख्ने, म्याथमेटिक्समा छ भने क्वेसनहरू सल्भ गर्ने आदि इत्यादि काम टेस्ट लिनुपर्छ। यसरी यो 5 स्टेप पुरा गरिसकेपछि त्यो विद्यार्थीले जिन्दगीभर बिर्सिँदैन। हेर्नुहोस् के के रहेछ त, पहिला टिचरलाई सुन्ने, क्लास लिने मजाले, त्यस पछाडि के गर्ने, घरमा आएर टेक्स्ट बुक पढ्ने, टेक्स्ट बुकमा के के लेखिएको छ सबै कुराहरू मजाले पढ्ने, अनि पढिसकेपछि के गर्ने, नोट बनाउने, मेकिङ नोट, नोट मजाले बनाउने, राम्रो सफा ह्यान्डराइटिङ बनाएर किवर्ड्सहरूलाई सम्झेर नोट बनाउने, अनि नोट बनाइसकेपछि फेरि चौथो नम्बरमा रिभिजन गर्ने, त्यसलाई फेरि मजाले सबै कुराहरू तलदेखि माथिसम्म रिभिजन गर्ने, अनि रिभिजन मात्रै गरेर पनि भएन, त्यसको लागि फेरि के गर्नु पर्यो, टेस्ट पनि लिनु पर्यो। अब यो 5वटा स्टेप चाहिँ एउटा विद्यार्थीले फलो गर्यो भने उसको पढाइ यति राम्रो हुन्छ। अहिले विद्यार्थीहरूको पढाइ नराम्रो हुनुको कारण हामीले भर्खरै 2000 80 सालको एसईको नतिजा सुन्यो, आधाभन्दा बढी विद्यार्थीहरू फेल भए। कसरी फेल भए त? यसको प्रमुख कारण चाहिँ पढ्ने तरिकै थाहा नभएर हो। टिचरले एकचोटि भनिदिनुहुन्छ, क्लासमा यसो अलि लेखे गएर सक्यो। यसरी त कसरी पास हुन्छ? हुँदैन नि। हामीले पढ्ने भनेको त पास गर्नुलाई होइन नि त, जीवनमा गरी खानको लागि हो। अनि गरी खानको लागि पढ्ने भने त राम्ररी पढ्नुपर्छ, त्यहाँदेखिको कुराहरू त राम्रोसँग नोट डाउन गर्नुपर्छ, बुझ्नुपर्छ। त्यस कारणले के गर्ने, क्लास राम्रोसँग लिने, टिचरबाट सुनेको कुराहरू घरमा आएर टेक्स्ट बुकमा पढ्ने, ट्याली गरेर हेर्ने, अनि त्यस पछाडि आएर नोट डाउन गर्ने। नोट मजाले बनाउनै पर्छ, नोट बनाउनुपर्छ, किनकि परीक्षामा त लेखेर पास गर्नुपर्छ। त्यसको लागि त नोट बनाउने लेख्ने अभ्यास पनि हुन्छ। नोट बनाउने, नोट बनाएको कुरा रिभिजन गर्ने, रिभिजन गर्नुपर्छ। एकपटकमा दिमागले सब कुराहरू सुन्दैन, सम्झिँदैन, रिभिजन गर्नुपर्छ। अनि टेस्ट पनि लिनुपर्छ, किनकि परीक्षामा त टेस्ट नै हुने हो। हाम्रो परीक्षा भनेको त काइन्ड अफ टेस्ट नै हो, त्यसमा त पास गर्नै पर्ने हुन्छ। त्यस कारणले यो पाँचवटा स्टेपलाई सम्झिनु होला। यो पाँचवटा स्टेपलाई सम्झेर जसले फलो गर्छ, म ग्यारेन्टी दिन्छु उसको पढाइ राम्रो हुन्छ। त पुनः एकपल्ट के के रहेछ? क्लास लिने, टेक्स्ट बुक पढ्ने, नोट बनाउने, रिभिजन गर्ने, सेल्फ इभ्यालुएसन गर्ने। यति पाँचवटा स्टेप गर्नुहोला, यसले जो कोहीको पढाइ राम्रो हुन्छ। र हामीले जो पढाइ गरिरहेका छौँ त्यो पढाइ भनेको केवल पास गर्नको लागि मात्रै होइन। पास त जो कोहीले गरिहाल्छ नि, पासको के चिन्ता। पास गर्नुलाई होइन, गरी खानुलाई हो। गरी खानुको लागि क्वालिटी लर्निङ चाहिन्छ। क्वालिटी लर्निङलाई अहिले मैले भनेको 5 स्टेप हामीले बुझ्न जरुरी छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।